अन्त के नयाँ नयाँ न्युज हेर्नका लागि चाहिँ सब्सक्राइब पनि गरिदिनु ल, बिचराले रहर गरेको छ। That's it.
सही कुरो बरो, सही कुरो। दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक।
नमस्कार, म राजेश एकान्त राई सुनौलो.कममा उपस्थित भइसकेको छु। तपाईहरु समक्ष आज मैले केही भिडियोहरू लिएर आएको छु र जानेको कुराहरू तपाईहरुलाई सिकाउनको लागि उपस्थित भइसकेको छु। आज तपाईहरु समक्ष बङ्गुर फर्मको नजिक बङ्गुर फर्मको दृश्य देखाउने छु र बङ्गुरहरू कसरी पाल्ने, बङ्गुरको भिडियोहरू तपाईहरु समक्ष लिएर आएको छु। तपाईहरुले भिडियो देखिसक्नु भएको छ। यो बङ्गुरहरू 3.5 महिनाको भयो। बङ्गुर हेर्नुहोस् र तपाईहरुले आफै पनि सोच्नुहोस् कि बङ्गुरबाट हामीले धेरै आय आर्जन गर्न सकिन्छ। हामी खाडी मुलुकमा गएर धेरै दुःख गर्नुपर्ने हुन्छ। आफूले लगानी लाएर खाडी मुलुक जाँदाखेरि हामीले पैसा नकमाई आएको पनि धेरैजना छौँ, धेरै मानिसहरू छन्। र तपाईले देख्नुहुनेछ बङ्गुरबाट हामीले खाडी मुलुक जाने लगानी स्वदेशमै बसेर बङ्गुर फर्ममा, बङ्गुर पालनमा लगाइयो भने हामीले दोब्बर पैसा कमाउन सकिनेछ। किनकि बङ्गुर पाल्नको लागि धेरै गाह्रो छैन, बङ्गुर पाल्नको लागि सजिलो छ। तपाईहरुले सोच्नुहुन्छ कि बङ्गुर पाल्न धेरै गाह्रो छ, फोहोर हुन्छ भन्ने तपाईहरुको मानसिकतामा रहेको होला, तर त्यो होइन। किनकि बङ्गुर पाल्नको लागि सजिलो छ। बङ्गुरलाई एउटा सिस्टम र एउटा दिमाग, एउटा तरिका लगाएर बङ्गुर फर्म खोल्नुहोस्, तपाईहरुले खाडी मुलुकको दोब्बर पैसा कमाउन सक्नुहुनेछ। बङ्गुरलाई हामीले दिनमा 3 टाइम हामीले दाना दिन सकिन्छ। हामीले अहिले देखेका छौँ धेरै बङ्गुरका प्लेट दानाहरू देख्नुभएको होला। प्लेट दाना दिँदा पनि बङ्गुर दिएर पनि बङ्गुर पाल्न सकिन्छ। तर हामीले आफूले नै होटेलमा गएर फोहोर भातहरू, रहेको भातहरू र रहेका अन्य चिजहरूलाई चाहिँ लिएर बङ्गुरलाई दिन सकिन्छ। बङ्गुरलाई दिएर हामीले पाल्न सकिन्छ। बङ्गुरलाई त्यसरी होटेलबाट अन्य रहेका उब्रिएका भातहरू लिएर दियो भने हामीले प्लेट दानामा जाने पैसा चाहिँ हामीले बचत गर्न सकिनेछ। तपाईँले देख्नुभएको छ यो बङ्गुरहरूलाई हामीले प्लेट दाना होइन, हामीले होटेलबाट लिएको उब्रिएका ती भातहरू, उब्रिएका ती दानाहरू लिएर हामीले दिएका हौँ। त्यही भएर यी बङ्गुरहरू देख्नुहुनेछ कि प्लेट दाना दिएको बङ्गुर र होटेलबाट लिएर दिएको दाना खुवाएको धेरै डिफ्रेन्ट पर्ने हुन्छ। र तपाईँहरूलाई मैले देखाइरहेको छु। यता देख्नुहुनेछ यो 3.5 महिना भयो यो बङ्गुरहरू। र यता ठुलो बङ्गुर तपाईँले देख्नुहुनेछ, यो भनेको 6.5 महिना भयो, 6 महिनादेखि 7 महिना लाग्दैछ। अब यसलाई भनेको हामीले मासु, यसको मासु कटिङको लागि हामीले मासु पसलेलाई दिन लागेका छौँ र दिने बेला भइसकेको बङ्गुर हो। यता देख्नुहुनेछ यो मसिनो मसिनो बङ्गुर हो, 3 महिनाको बङ्गुरहरू हो। र यसै गरी तपाईँले यता देख्नुहुनेछ यो माउ छ, मसिनो बच्चा, यो 25 दिनको बच्चा भयो। यसलाई माउदेखि छुटाउने बेला भयो। र तपाईँलाई मैले यता देखाउँदैछु, यो चाहिँ तपाईँहरूले सायद नदेख्नु भएको होला। यो भनेको बँदेल हो, यसलाई बङ्गुर भन्ने गरिँदैन, यसलाई बँदेल भनिन्छ। यसलाई चाहिँ बँदेल र बङ्गुरको बिचको खच्चड भनौँ, हामीले यसलाई चाहिँ बँदेल भन्ने गरिन्छ, यसको फरक हुन्छ। यता देख्नुभएको छ यो बङ्गुर हो, यो पाखरिमास जातको बङ्गुर हो। यो 5 महिना भयो। अब हामीले यसलाई 2 महिना जति पालेर मासु कटिङमा दिन सकिन्छ। यो बङ्गुर हामीले 5 महिनादेखि लिएर हामीले 7 महिनासम्म चाहिँ मासु कटिङमा दिन सकिन्छ बङ्गुर पालेपछि। र यता देख्नुहुनेछ भाले बङ्गुर। हामीले अन्य हामी जो कहिले पनि हामीले बङ्गुर फर्म खोलिसकेपछि, बङ्गुर पालन गरिसकेपछि एउटा भाले बङ्गुर अनिवार्य पाल्नै पर्ने हुन्छ। किनकि पोथी बङ्गुरले भाले खोज्दाखेरि हामीले टाढा जानु पर्दैन। यदि हामीले टाढा गएर ल्याइयो भने यो भाले बङ्गुर एकपटक लगाए बापत हामीले 1500देखि 2000 हामीले तिर्नुपर्ने हुन्छ। बरु त्योभन्दा आफूले आफ्नै फर्ममा एउटा भाले बङ्गुर पाल्नु उचित हुन्छ। यता देख्नु भएको छ यो एउटा पाखरिम्बा जातको बङ्गुर हो। यो करिब 5 महिनादेखि 5.5 महिना भइसकेको छ। यसलाई हामीले अब 2.5 महिना जति पालेर हामीले मासु कटिङमा दिन सकिन्छ। यो एकदमै मोटाएको छ, डल्लो पनि छ, तपाईँले देख्नुभएको छ।
त्यसै गरी यो भाले बङ्गुरकै विषय जाउँ। भाले बङ्गुर भनेको एउटा कस्तो भने एउटा फर्ममा भाले बङ्गुर पालियो भने हामीले धेरै दुःख पनि पाइँदैन, किनभने टाढा टाढा जानुपर्ने हुन्छ। कति बङ्गुरले भाले खोज्दाखेरि एकदमै पाइँदैन, जता जहाँ भन्यो त्यो ठाउँमा पाइँदैन, जुन समयमा त्यही समय पाइँदैन। त्यही भएका कारणले गर्दाखेरि हामीले भाले बङ्गुर आवश्यक पर्छ। यता मसिनो देख्नुहुनेछ, यो भनेको बँदेलको बच्चा हो। तपाईँले देख्नुभएको छ कि हामीले बङ्गुरको बच्चा र यो बँदेलको बच्चामा धेरै डिफ्रेन्ट पर्छ। बँदेलको बच्चा जगर ठाडो ठाडो हुने गर्दछ। यता माउ देख्नुहुनेछ, यो सुतिराखेको छ, यो बँदेल हो। बँदेल र हामीले पाल्ने बङ्गुर धेरै डिफ्रेन्ट पर्छ। यसको नजिकमा गयो भने हामीलाई सिधै छुच्चा हुन्छ, एकदमै टोक्नको लागि घाँघ गर्दै आउने गर्दछ। यता देख्नुहुनेछ तपाईँले यो एउटा 25 दिन भइसकेको यो बच्चाहरू हो, माउ सुतिराखेको छ। यो बच्चाहरूलाई अब हामीले एक हप्ताभित्र माउदेखि छुटाइसक्नुपर्ने हुँदछ। हस् त, यति भन्दै म राजेश एकान्त राई सुनौलो.कमबाट बिदा हुन चाहन्छु। यो च्यानललाई सेयर सब्सक्राइब गरिदिनु हुन भन्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु।